राष्ट्रिय परीक्षा बोर्डले कक्षा यसभन्दा अगाडि गत वैशाख महिनामा सञ्चालन गरेको कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक गरेको छ र यो नतिजामा आज चाहिँ 52.91% विद्यार्थीहरू ग्रेडेड जिपिए गेन गरेका, विशेष गरी ग्रेडेड बनेका छन्। र त्यसबाहेक अरू विशेष गरी जुन किसिमका विद्यार्थीहरू जुन हिसाबले चाहिँ 53% चाहिँ भन्नुको अर्थ करिब 47% विद्यार्थीहरू नन ग्रेडेड बने। र यसमा चाहिँ गत वर्षको कुराहरू हामीले हेऱ्यौँ भने केही प्रतिशत चाहिँ अलिकति नतिजा वृद्धि भएको अवस्था चाहिँ देखिन्छ। र यसमा सामान्यतया हेर्दाखेरि ओभरअल हामीले नतिजा हेर्दाखेरि इन्डिभिजुअल सब्जेक्ट वाइज हामीले नतिजा हेर्दा सबैभन्दा कमजोर नतिजा भनेको अङ्ग्रेजी विषयको नतिजा छ र अङ्ग्रेजी विषयमा करिब 72.10% विद्यार्थीहरू ग्रेडेड भएका छन्, पास भएका छन्। तर पनि 72% पास हुँदा पनि हामीले अङ्ग्रेजी सबभन्दा कमजोर, सबभन्दा धेरै एनजी भएका विद्यार्थीहरू भएको चाहिँ विषय हेर्दा पनि 70%, 72% नतिजा त छ, तर यति हुँदाहुँदै पनि ओभरअल नतिजा चाहिँ त्यति आउन सकेन। ओभरअल नतिजा केवल 53% को वरिपरि मात्रै आउनेले हामीले के देख्छौँ भने कुनै पनि विद्यार्थीहरू एउटा विषयमा चाहिँ राम्रो अङ्क ल्याएपछि अर्को विषयमा राम्रो अङ्क ल्याउन नसक्ने अवस्था पनि छ। र यो कारण के हो त भने विद्यालयको पठन पाठनमा साँच्चै हरेक विषयका शिक्षकहरू उत्तिकै चाहिँ शिक्षकहरू भएर पठन पाठन हुन नसक्नु हो भन्ने मलाई लाग्छ। र यसमा हामीले हेर्दाखेरि यो नतिजाले ओभरअल चाहिँ के देखाउँछ भने विभिन्न प्रदेशहरूमा पनि फरक फरक हिसाबको चाहिँ नतिजा आएको छ। र खास गरी सबैभन्दा बढ्ता 67.19% चाहिँ बागमतीको नतिजा यति ग्रेडेड भएका छन् बागमतीमा, भनेपछि 67 करिब नियर टु 70%। त्यस्तै चाहिँ 53.8, 53%, 54% गण्डकी, त्यसपछिको दोस्रोमा गण्डकी छ, तेस्रोमा लुम्बिनी होइन, त्यसपछि चाहिँ मधेस प्रदेश र त्यसपछि चाहिँ कोशी, त्यसपछि कर्णाली र अनि सुदूरपश्चिम सबैभन्दा कमजोर नतिजा आएको चाहिँ सुदूरपश्चिममा देखिन्छ। र यसरी चाहिँ हेर्दाखेरि विगतमा यो एनालाइसिस गर्दा कस्तो देखियो त भन्दाखेरि इन्डिभिजुअल्ली सब्जेक्ट वाइज सब्जेक्टमा चाहिँ गत वर्षभन्दा यो वर्ष राम्रो छ र प्रोग्रेस भएको हो। तर हामीले यो प्रोग्रेस भएको अवस्थामा विगतदेखिको नतिजा हामीले हेर्दा 53% अहिले आयो, एराउन्ड 53, त्यसरी यो 50%को वरिपरि चाहिँ नतिजा घुमिरहेको अवस्था हामीले हेर्दा नेपालको ओभरअल विद्यालय शिक्षाभित्र यहाँसम्म हामी आइपुग्दाखेरि हामीले चाहिँ सन्तोष गर्ने ठाउँ चाहिँ छैन कि यसलाई हामी चाहिँ के कारणले तलसम्म पुगेर विशेष गरी विद्यालय तहकै नतिजाहरू हरेक विषयगत हिसाबले एनालाइसिस गर्ने, अनि त्यसै पालिकाको चाहिँ पालिकागत हिसाब गर्ने, के अरे एनालाइसिस गर्ने, प्रदेशगत एनालाइसिस गर्ने र अनि त्यसपछि राष्ट्रिय रूपमा एनालाइसिस गरेर जहाँ जहाँ कमजोरी छ त्यहाँनिर चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था चाहिँ छ। विशेष त हामीले अहिले चाहिँ मैले चाहिँ के लाग्छ, राष्ट्रिय परीक्षा बोर्डले हेर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले विगतको रिजल्टलाई पनि हेरेर जुन एनालाइसिस गर्दा अहिले यसपटक 1,27,707 विद्यार्थीहरू के छ त भन्दाखेरि यो आगामी जुन दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीलाई हामीले पूरक परीक्षा जुन किसिमको चाहिँ मौका परीक्षा चाहिँ दिन्छौँ र त्यो मौका परीक्षामा चाहिँ समावेश हुन पाउने चाहिँ 1,27,000 विद्यार्थीहरू छन्। र 1,27,000 विद्यार्थीमा विगतको ट्रेन्ड हेर्दाखेरि दुई विषय मात्रै लागेर उनीहरू चाहिँ उत्तीर्ण हुँदा करिब करिब 70-75% विद्यार्थीहरू उत्तीर्ण भएको हुन्छन्। र ओभरअल रिजल्ट अहिलेको यो र त्यो रिजल्ट गर्दाखेरि हामीले चाहिँ विद्यार्थीहरू त करिब 70% रिजल्ट त युनिभर्सिटी के अरे विद्यार्थी त युनिभर्सिटी त जान्छन्, तर हामी चाहिँ के हो त भने हाम्रो चाहिँ मुख्य उद्देश्य त के हो त भने सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धि त 100% हुनु पर्यो नि। हामी त्यो 100% नतिजा ल्याउने तर्फ चाहिँ हामी लाग्नुपर्नेमा हाम्रो चाहिँ रिजल्टको वरिपरि चाहिँ 50को वरिपरि मात्रै घुमिरहेको अवस्था चाहिँ देखिन्छ। त्यसो भएर हामीले यसलाई ड्रास्टिकली चाहिँ चेन्ज गर्न आवश्यक छ। र यहाँनिर अब यो समस्या कहाँ हो त, किन यस्तो खालको भयो भन्ने चाहिँ प्रश्न आउँछ। र त्यो प्रश्नमा चाहिँ मैले के भन्न चाहन्छु भने विशेष गरी हामीले अहिले खास गरी पाठ्यक्रमदेखि परीक्षा र नतिजा प्रकाशनसम्म आउँदाखेरि अहिले चाहिँ बजारमा हामीले जब नतिजा प्रकाशन भयो, नतिजा प्रकाशनपछि नतिजा किन कम भयो, किन बढ्ता भयो, शिक्षकहरूले जाँच्ने नजाँच्ने प्रश्न कस्तो हुने कुरालाई मात्रै यहाँ फोकस भयो। यो मात्रै कुरो होइन कि अहिले जुन किसिमको चाहिँ अरूतिरको चाहिँ जहाँ जहाँ कमजोरी छ त्यो कमजोरीलाई चाहिँ लुकाएर, कमजोरीलाई बाहिर चाहिँ नल्याएर रिजल्टलाई मात्रै फोकस गर्नु चाहिँ सान्दर्भिक देखिँदैन। कहाँनिरबाट भने हामीले हेर्नुपर्ने कारण हो भनेदेखि करिकुलम हामीले हेर्नु पर्यो। करिकुलमको अवस्था के छ, करिकुलम साँच्चै अहिलेका हाम्रा विद्यार्थीहरूले चाहिँ पढ्न सक्ने, हामीले हरेक पटक चाहिँ कोर्स सक्ने भनेर विद्यालयमा शिक्षकहरूले चाहिँ कोर्स सक्ने कुरा आइरहेको छ। विद्यार्थीहरूले यो कोर्समा अहिले जुन किसिमको पाठ्यक्रम छ त्यो पाठ्यक्रम चाहिँ साँच्चै ग्रास्प गर्न सक्छ कि सक्दैन, त्यो पाठ्यक्रम अनुसारको चाहिँ जुन पठन पाठन भएको छ त्यसलाई नै त्यो नै रिभ्यू गर्नुपर्ने अवस्था छ कि, यो एउटा कुरा। दोस्रो कुरो के छ भन्दाखेरि हामीले क्लासरुमभित्रको डेलिभरी जुन छ विद्यार्थीलाई राम्रो डेलिभरी गरेका छौँ भने विद्यार्थी त केही न केही लेख्छ नै, होइन? परीक्षामा लेख्ने कुरा त त्यो कुरो हो। दोस्रो कुरो। तेस्रो कुरा चाहिँ परीक्षा प्रणालीको कुरा जहाँ चाहिँ उठ्छ कि हामीले चाहिँ अहिले नयाँ जुन किसिमको 2076मा जुन किसिमको पाठ्यक्रम परिवर्तन भयो, त्यसपछि परीक्षा प्रणालीमा जुन ग्रेडिङ प्रणालीमा पनि हामीले जुन परिवर्तन गरेका छौँ र त्यो गर्दा यसपटक कम्तीमा एसईकोमा 35% चाहिँ न्यूनतम ल्याउनु पर्ने चाहिँ भयो र कक्षा 12 को हकमा 2 वर्ष अगाडिदेखि नै यसलाई प्र्याक्टिसमा ल्याइसकिएको छ। त्यसो भएर पनि के हो त भन्दाखेरि यो खालको ग्रेडिङ प्रणाली र परीक्षामा चाहिँ जुन किसिमको प्रश्नपत्रका कुराहरू हुनसक्छ, अहिलेको जुन पाठ्यक्रम छ पाठ्यक्रम अनुसार स्कुलमा चाहिँ वास्तवमा पाठ्यक्रम नै चाहिँ शिक्षकहरूले थाहा पाउन सक्नु भएन भनेदेखि प्रश्नपत्र कुन किसिमका प्रश्नपत्रहरू आउँछन् त्यो प्रश्नपत्रको मोडालिटी अनुसार कक्षा कोठाको शिक्षण सिकाइ हुन सकेन भने वास्तवमा चाहिँ हामीले के हो त भने नतिजा पनि राम्रो आउन सक्दैन। त्यसो भएर पनि मेरो चाहिँ दृष्टिकोणमा चाहिँ के छ त भन्दाखेरि हामीले करिकुलमदेखि परीक्षा प्रणालीसम्म एसेस गर्न आवश्यक छ र यो सबै कुरा अरू चाहिँ जुन शिक्षण सिकाइमा व्यवस्थापकीय पक्षको कुरा, शिक्षक व्यवस्थापनको कुरा, अरू किसिमका चाहिँ भौतिक व्यवस्थापनको कुरा, अरू वातावरण मिलाउने शैक्षिक सामग्रीको कुरा, आइटीको उपयोगको कुरा, यी धेरै कुराहरूले चाहिँ प्रभाव पार्छन्। तर यति हुँदाहुँदै पनि सबैभन्दा बढ्ता प्रभाव पार्ने के हो त भने कक्षा कोठामा शिक्षण सिकाइ कस्तो भएको छ, साँच्चै बच्चाहरूलाई तलदेखि नै हामीले चाहिँ सपोर्ट गरेर ल्याएका छौँ कि एकैचोटि विद्यार्थीहरूलाई पास गराउँदा गराउँदै माथि ल्याएर अनि माथि चाहिँ आइसकेपछि नेसनल चाहिँ रूपबाट लिएको परीक्षाको नतिजा हेरेर अनि विद्यार्थी फेल भए भनेका छौँ। यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसो भएर पनि हामी तलैदेखि चाहिँ जरैदेखि चाहिँ के भएको भन्ने खालको कुरा खोज्नै पर्छ र हामीले मेरो अनुभवमा यो चाहिँ म सिस्टममा पनि बसेर काम गर्दै र अहिले चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डमा आएर जुन किसिमको नतिजाको कुरा हामी चाहिँ ओभरअल राष्ट्रिय परीक्षा बोर्डले नतिजाको विश्लेषण गरेको छ। गत वर्षको सम्मको नतिजालाई हामीले विश्लेषण गऱ्यौँ। विभिन्न ठाउँमा सर्टेन कुराले सर्टेन विद्यालयमा सर्टेन विषयको कमजोरीले नतिजा कमजोर खसेको देखिन्छ, प्रतिशत कम भएको देखिन्छ। कतिपय पालिकाको चाहिँ एउटा विषयको नतिजाले चाहिँ एकदमै नतिजाको प्रतिशत कम भएको देखिन्छ। हामीले त्यो खालको एनालाइसिससम्म पुगेका छौँ र मलाई के लाग्छ भने हरेक ठाउँहरूमा इन्डिभिजुअल्ली त्यहाँसम्मको पठन पाठन कस्तो छ र त्यसले कुन किसिमको असर गरेको छ त्यो आधारमा चाहिँ नेसनल रिजल्टलाई चाहिँ असर पर्ने हुनाले हामीले त्यहाँसम्मका कुरालाई एनालाइसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी चाहिँ अब गत वर्षसम्मको रिजल्टलाई एनालाइसिस गरेका छौँ, हामी सार्वजनिक गर्छौँ र यो वर्षको रिजल्ट पनि हामी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एनालाइसिस गरेर सार्वजनिक गर्छौँ र त्यो अनुसारको सुधार गर्ने ठाउँ कहाँ हो त्यो कुरा चाहिँ हामीले चाहिँ बताउँछौँ र त्यो अनुसार नेपाल सरकारले हरेक निकायहरू स्थानीय पालिका विद्यालय र स्थानीय पालिकादेखि सङ्घीय सरकारसम्मले चाहिँ विभिन्न ठाउँहरूमा आफ्नो लाइनमा काम गर्नुपर्ने चाहिँ हुन्छ। र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको हैसियतले बोर्डबाट गर्ने जुन परीक्षा सुधारका विषयहरू छन् त्यो परीक्षा सुधारका विषयमा बोर्डले पनि त्यही किसिमको कामहरू गर्न आवश्यक छ। यहाँभित्र पनि केही सुधार गर्नु पक्ष एकदमै प्रशस्त छन् र ती विषयहरूमा राष्ट्रिय परीक्षा बोर्डले त्यस्ता खालका परीक्षा प्रणालीमा परीक्षण गर्दा, सम्परीक्षण गर्दा होइन, यी खालका चाहिँ मा पनि केही त्रुटिहरू देखिएका छन्। जस्तै कक्षा 10 को नतिजा प्रकाशनमा केही त्रुटि भएको कुरा बाहिर आयो, तर त्यो धेरै जुन किसिमको हिसाबबाट आउनु पर्यो धेरै बढ्ता आयो, अनावश्यक निकै धेरै चाहिँ सबै कुरा यही नै हो भनेर चाहिँ आयो। त्यो होइन कि हामीले त्रुटि विगतदेखि चाहिँ जुन रिटोटलिङको कुराहरू थियो त्यो रिटोटलिङ गर्ने प्रक्रिया विद्यार्थीलाई चाहिँ त्यही किसिमले मानवीय त्रुटि कहीँ भएको कारणले चाहिँ अप्ठ्यारो पर्छ भनेर हामीले रिटोटलिङको व्यवस्था गऱ्यौँ पुनर्हेरको। त्यसपछि उत्तर पुस्तिका हेर्न सक्ने व्यवस्था पनि छ, त्यसपछि उत्तर पुस्तिका चेकिङ गर्न सक्ने, पुनः परीक्षण गर्न सक्ने व्यवस्था पनि छ। त्यो विद्यार्थीको हितको लागि हो। त्यसैले यसपटक चाहिँ धेरै अनलाइनबाट के अरे दरखास्त दिँदाखेरि धेरै आए र अहिले करिब करिब 4.5% चाहिँ नतिजामा चाहिँ त्रुटि देखिएको छ। त्यो विभिन्न कारणले हो। राष्ट्रिय परीक्षा बोर्डले यो खालको कुराहरूलाई सच्याउनको लागि मिनिमाइज, कुनै पनि त्रुटिलाई मिनिमम, त्यो इररलाई कम गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले पनि आफ्ना कामहरू अगाडि गर्छ। तर यो चाहिँ कुराहरू मात्रै यो जुन किसिमको नतिजा चाहिँ अप्ठ्यारो पर्ने, नतिजा कम आउने कुरो यहाँ मात्रै केन्द्रित गरेर पुग्दैन। यो कुरा कक्षा कोठाभित्र छ। हामीले जबसम्म कक्षा कोठालाई सुधार गर्न सक्दैनौँ तबसम्म हामीले अहिलेसम्मका कुराहरू नतिजा आउँदा यही किसिमको चाहिँ कुराहरू भोग्नुपर्छ। त्यसो भएर पनि हामी सुधार गर्ने ठाउँ तल हो, कक्षा कोठा हो। त्यसैले कक्षा कोठालाई सुधार्यौँ भने हामी धेरै कुराहरू सुधार गर्न सक्छौँ। योतर्फ हामी सबै चाहिँ लाग्नुपर्छ। मैले यही कुराहरू चाहिँ यहाँको मिडिया मार्फत आम सबै सरकारवालाहरूलाई सबैप्रति म निवेदन गर्न चाहन्छु र हामी सबै ठाउँहरूमा आफ्नो आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सक्यौँ भने हामीले नेपालको शिक्षालाई सुधार गर्न सक्छौँ। म त्यो लाइनमा चाहिँ यो कुराहरू म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।